कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। फरक व्यक्ति र फरक विषयलाई जोड्दै एक नयाँ प्रस्तुति दिने सिलसिलामा आज हाम्रो साथमा हुनुहुन्छ प्रभु शाह। उहाँ रौतहट 3 बाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुनुहुन्छ र नेकपा केन्द्रीय सदस्य समेत हुनुहुन्छ। आज उहाँसँग बसेर हामीले समाज विकास, रूपान्तरण र व्यथिति र कुरीतिको बारेमा हामीले केही क्षण चर्चा गर्छौँ। अब विलम्ब नगरी उहाँलाई स्वागत गरौँ। स्वागत छ
धन्यवाद।
सर। अब म सिधै विषयमा प्रवेश गर्छु। समाज विकास र रूपान्तरणको अवस्थाको बारेमा मैले ओपनिङमा केही कुरा गरेँ। सरले त त्यहाँ गाउँमा बस्नुहुन्छ, जिल्लामा बसेर सबै निरीक्षण गर्दा कस्तो पाउनुहुन्छ, केही अगाडि बढ्न खोजेको देखिन्छ?
हो, समाजमा तीव्र रूपमा बदलाव आइरहेको हामी हेर्छौँ, तर जुन अपेक्षा नेपाली समाजले गरेका छन् त्यस्तो अझ रूपान्तरित भइसकेको छैन। हाम्रो समाज सामन्ती सम्बन्धबाट वा सामन्ती उत्पादन सम्बन्धबाट अगाडि बढेको समाज हो। हिजो राजनीतिक व्यवस्था पनि सामन्ती राज्य व्यवस्था थियो, तर अहिले हामी पुँजीवादी लोकतान्त्रिक राज्य व्यवस्था बनाएका छौँ। तर हिजोका संस्कारहरू, हिजोका मान्यताहरू, हिजोका संस्कृतिहरू अझ पनि जब्बर रूपमा हाम्रो समाजमा छ।
मेरो सरकार के थियो भने सर, जस्तो कि हामीले राजनीतिक, सरले पनि भन्नुभयो राजनीतिक परिवर्तन त धेरै गऱ्यौँ, ल्यायौँ, लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, सङ्घीयता भन्यौँ, सबै लिएर आयौँ। यसले आम जनता र तल्लो तहको जनताहरूले यसलाई आभास नगरेसम्म, यसको अनुभूति नभएसम्म चाहिँ परिवर्तनको खास अर्थ र माने हुँदैन भनिन्छ नि। तल्लो तहका मान्छेहरूले न उनीहरूले ब्याजमा ऋण पाउँछन्, न चाहिँ सहकारीमा गयो भनेदेखि ऋण पाउँछन्, ब्याङ्कमा गयो भने छैन, एक्सेस पनि छैन, केही पनि छैन, जानुपर्छ त्यही साहुकारहरूकोमा, अनि चाहिँ आर्थिक दबाब र शोषणमा पर्नुपर्छ। यो त यसमा त निकै समस्या छ नि सर।
हो, मैले भनिसकेँ कि हिजो निर्वाहमुखी हाम्रो अर्थसम्बन्ध थियो, अहिले हामी पुँजीवादी अर्थव्यवस्थामा अगाडि बढ्न खोजिरहेका छौँ, समाजवाद उन्मुख भनिरहेका छौँ। भनेपछि हिजो जो निर्वाहमुखी व्यक्तिवादी जो अर्थ सम्बन्धलाई, सामन्ती अर्थ सम्बन्धलाई अहिले हामी पुँजीवादी र मुख्यतः समाजवादी उन्मुख अर्थ सम्बन्धतिर अगाडि बढिराख्दा त्यहाँ कैयौँ लिमिटेसनहरू हुन्छ जसलाई हामी पार गर्नुपर्ने हुन्छ। त्यसमा जो अहिले तपाईँले उठाएको कुराहरूलाई विचार गर्ने हो भने जस्तो नेपाल हामी एउटा ठुलो फड्को मार्न चाहिरहेछौँ, बिना पुँजीको र पुँजी परिचालन बिना त हाम्रो यो पुँजीवादी अध्यायलाई समाप्त गर्न पूरा गर्न त सक्दैनौँ। जसरी उदाहरणको लागि हामीसँग जति पनि पुँजी छ नेपालको, त कैयौँ थन्केर बसेका छन्, कैयौँ खुद्रा ढङ्गले छरिएर रहेका छन्। त्यो छरिएर रहेका पुँजीहरूलाई जबसम्म केन्द्रीकृत थोकमा ल्याउन सक्दैनौँ, ब्याङ्किङ कारोबारमा ल्याउन सक्दैनौँ। अब नेपालमा ब्याङ्क छ तर 24 घन्टामा 12 घन्टा मात्र चल्छ, राति र ओभर टाइम अफिस टाइमभन्दा बाहिर 8 घन्टा मात्र भने पनि हुन्छ। अनि जब आइटीसँग हामी जोड्छौँ यो 24 घन्टा सक्रिय हुन्छ। ब्याङ्कका पुँजी पनि जो ब्याङ्कमा पुँजी छ त्यो पनि निष्क्रिय जस्तो छ, आधीभन्दा बढी हिस्सा समय निष्क्रिय छ, हाम्रो पुँजी दौडिरहेको हुँदैन। गाउँमा हरेक घरमा तपाईँ एउटा गाउँको तलासी लिनुहोस्, सासूले पैसा राखेको छ, बुहारीले पैसा राखेको छ, छोरीले पैसा राखेको छ, सबैले खुद्रा खुद्रा बनाएर पैसा घरमै लाखौँ छ तर थाहा छैन। त्यसलाई यदि ब्याङ्कसँग जोड्न सकिएन भने र त्यो निर्वाह परिचालित गर्न सकिएन भने त हाम्रो ठुलो पुँजीको सङ्ख्या मात्रा बाहिर छ, जो परिचालित पनि छैन र त्यो एकीकृत पनि छैन। एक त हामी आफै गरिब देश, हामी आफै गरिब तबकाका मान्छे, यहाँका पुँजी परिचालित भएन भने, एकीकृत ढङ्गले परिचालित भएन भने त्यो अझ हामी अगाडि बढ्न सक्दैनौँ। अब अहिले हामी मानौँ नेपालमा 65% व्यक्ति किसानमा कृषिमा निर्भर छ, 65-60% मान्छे जो किसानमा निर्भर छ, खेतीमा निर्भर छ, त्यहाँ कृषक ऋण भनेर नेपाल सरकारको राष्ट्र ब्याङ्कले निर्धारण गरेको कृषि ऋण भनेर 10% छ।
कृषि ऋण, कृषि ऋण।
जुन देशमा 65% व्यक्ति कृषिमा आश्रित छ त्यो देशको होल पुँजीको 10% मात्र लगानी हुन्छ, यो देशमा कसरी समृद्धि हुन्छ?
त्यसमा 10%।
विचार गर्नुहोला। कृषकले ऋण पाउँदैन, उसले के अधिकार, ऋण पाउने अधिकार होइन हो भने किन पाउँदैन? विवश भएर मान्छे ब्याङ्कको पुँजी ब्याङ्कमा राख्न पाउने तर निकाल्न नपाउने ती कृषकहरू जति पनि ग्रामीण इलाकामा शाखाहरू छ, जुन पनि ब्याङ्कको शाखाहरू जो नेपालको ग्रामीण इलाकामा छ, अन्य काठमाडौँ बाहिर छ, त्यहाँ निक्षेप पुँजी भनेको त त्यहीको मान्छेको हो नि, ती किसानको पैसा हो, त उसले त्यहाँ राख्न पाउने तर त्यही राखेको पैसा मानौँ एउटा कुनै शाखा छ सोलुखुम्बुमा, त्यहाँ पैसा 5 करोड मान्छेले निक्षेप गर्यो, त्यहाँ राख्यो, तर उसले 5 करोडभन्दा बढी पैसा पायो भने त्यहाँ सोलुखुम्बुले फाइदामा गयो, तर त्यो शाखाबाट उसले 1 करोड पनि कर्जा प्रवाह हुँदैन। त्यो सोलुखुम्बुको पैसा यहाँ काठमाडौँमा आउँछ भने काठमाडौँमा तर के हुने भयो नि, त्यहाँको पुँजी एक त आफै सोलुखुम्बु पछाडि छ, त्यसको पनि निक्षेप पुँजी तपाईँले काठमाडौँ ल्याइदिनुहुन्छ, निक्षेप पुँजीभन्दा बढाएर कर्जा प्रवाह गर्नुहुन्न भनेपछि एक त त्यहाँ आफै पुँजी केन्द्रीकृत भएन, भएको पनि तपाईँ अन्त लगाइदिनु भयो भने ग्रामीण इलाका ग्रामीण नै भइराख्ने, सहरी मात्र सहर भइराख्ने। अर्को कुरा जो किसान छ, जो किसानको पैसा छ उसले 10% कृषि ऋण पाउने, पैसा राख्न पाउने रे त्यहाँ ब्याङ्कमा उसले राख्न पाउने, तर ब्याङ्कबाट लिन अर्को किसानले नपाउने जो स्थिति छ।
अब यसमा सर
10% कृषि ऋण जो भनिदिएको छ त्यसमा पनि ब्याज अनुदान सरकारले 15%मा त मान्छेले पायो भने खुसी हुन्छ, त्यसमा पनि ब्याज अनुदान 6% भन्दा माथि सरकारले व्यवहार दिएपछि अब यो चाटुकारको हातमा गइरहेछ, ब्याङ्कको भ्रष्ट कर्मचारीको हातमा गइरहेछ र किसान तडपिरहेका छन् ऋणको लागि, जसको कारण कसले फाइदा लियो भने यो चाटुकार दलालहरू र सुदखोरहरूले फाइदा लिइरहेछ।
अब
अब एउटा गाउँमा एउटा कृषकले, गरिब किसानले मिटर ब्याज चल्छ, जसलाई कसैले ट्याक्सी ब्याज भन्छ, यता कोही ठाउँमा हुन्डी ब्याज भन्छन्, त हुन्डा ब्याज, ट्याक्सी ब्याज, मिटर ब्याज, अनि हामी गाउँघरमा यो 4 रुपियाँ 5 रुपियाँ पर महिना यो पर सैकडा 5% भने 60% महिनाको 60% भनेपछि यसरी कर्जा प्रवाह भइरहेछ।
हजुर मिटर ब्याज हो
त्यसमा पनि ठगी कस्तो छ भने पहिला कुनै जमानामा कपाली गराउँथ्यो, आजकल साहुले जग्गा रजिस्ट्रेसन गराउँछ।
84% सरले 84%। ए जग्गा पहिले
हो, जग्गाको रेट बढ्यो भने ऊ जग्गा कुनै लटरपटर गरेर जग्गा पनि दिँदैन भनेपछि होइन, जग्गा रजिस्ट्रेसन है निजी नाउँमा हो, रजिस्ट्रेसन गराएर मात्र कर्जा दिने, रजिस्ट्रेसन शुल्क पनि उही ऋणीको हुने, कपाली गराउँदा पनि 5 गुणा बढाएर गराउने भनेपछि यो ठगीको पनि हल भयो।
दृष्टिबन्ध गराउनु, ए रजिस्ट्रेसन ए उसैले उसैको
त्यो ठगी किन भइरहेछ त? सरकारले ऋणको व्यवस्था राम्रो गर्न सकेन, गरिबले ऋण पाइरहेको छैन, किसानले ऋण पाइरहेको छैन र बाध्य भएर त्यस्ता सुदखोरको चङ्गुलमा फसिन पुगिरहेछ। भनेपछि यो सुदखोरहरूलाई यो कुन मुद्दा लाउने? 1 लाख दिएर 5 लाख कागज गराउनेलाई ठगी भन्ने कि नभन्ने?
हो यही
यो यदि ठगी हो भने त्यसलाई कारवाही हुन्छ कि हुँदैन?
प्रसङ्गमा
त्यस्तै अब सुदखोर जसरी मैले भने ब्याज सरकार, नेपाल सरकारको रुल छ 10% मात्र ब्याज ल्याऊ, किन उनीहरूले ट्याक्स दिँदैन नि।
10 हो
मान्नुहोस् म एउटा कर्जा प्रवाह गरिरहेको छु, अनि संस्था छ र ब्याङ्क छ र ट्याक्स पनि दिन्छ। एउटा साहु सुदखोरले जो 10 करोड सालको ऊ कर्जा दिन्छ, एक पनि ट्याक्स दिँदैन, उसको कुनै रेकर्ड छैन।
दिँदैन छैन।
भनेपछि यो सरकारको करको दायराभन्दा बाहिर हो, नियमको दायराभन्दा बाहिर हो र पुरै ठगी हो। ठगी हो भने त त्यसमा झन् पुलिसले त त्यो कागज लिएर कागज अनुसार पुलिसले कारवाही गराइदिन्छ, जबकि पुलिसले त्यसलाई यो 1 लाख दिएको 3 लाख किन कपाली गरायो, कर्जा दिया छ भने रजिस्ट्रेसन किन गरायो भनेर त्यसलाई सोधपुछ गर्ने, ठगी मुद्दा लगाउने। अब ठगीभन्दा महँगो ठगी के हुन्छ? तर पुलिसले ठगी भन्दैन।
हो।
राज्यका यस्तै साथीभाइहरू छन् जो भ्रष्टहरूका एउटा तबका छन् त्यो पुलिस डिपार्टमेन्टमा, त्यसले यसलाई अपराध देख्दैन, उसले यसलाई
अब सर एउटा कुरा मैले जोड्न चाहेँ, सरले कुरा गर्नुभयो सुदखोरहरूको बारेमा र यो चाहिँ 1 लाख लियो भनेदेखि अनि सामा रकमै 5 लाख बनाएर बनाउने, तमसुक त्यसको गरेर जग्गा पास गर्ने लिने, यस्तै सन्दर्भमा चाहिँ एउटा हालैको प्रसङ्ग सरलाई सरको पनि सीमा जोडिएको छ। एकजना व्यक्ति सुदखोरले चाहिँ 179 मान्छेहरूलाई चाहिँ उनीहरूले तमसुक बनाएर त्यसको 10 गुणासम्म बढाए, 1 लाख लियो 20 लाखसम्मको तमसुक, करोडौँसम्मको तमसुक पुर्याउने, अनि त्यसपछि गएर मुद्दा चलाउने, 75 जनालाई मुद्दा चलाउने, 58 जनालाई मुद्दा हराउने, त्यसपछि गएर घर उठीबास गराउने, अनि पक्राउ पूर्ति जारी गराउने, यो सबै कुरा आर्थिक शोषणको पनि चरम शोषणको रूपमा चाहिँ जुन गाउँमा व्यक्त भएको कुराहरू आयो। सरहरू गाउँमै हुनुहुन्छ, हिँड्नुहुन्छ, यस्ता विषयहरू त सरहरूले निरीक्षण परीक्षणको क्रममा गाउँतिर जाँदाखेरि त सरको सम्पर्कमा यस्तोमा चाहिँ नि जानकारीमा त आउँदो हो नि।
हो। त्यो कुन राज्यको कुन मान्छेलाई थाहा छैन कि कपाली 4 गुणा बढाएर हुन्छ, कुन मान्छेलाई थाहा छैन कि गाउँघरमा 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ सैकडा ब्याजमा गइरहेको छैन, कुनलाई थाहा छैन? सिडिओलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन, सम्बन्धित निकायको गृहमन्त्रीलाई थाहा छैन, सबैलाई थाहा छ। अनि यसरी खुलियाम भइरहेछ। एउटा त एउटा घटना उजागर भयो, अनि गिनत छ, हरेक गाउँ, हर ठाउँ, हर समाजमा व्याप्त छ, व्याप्त छ, सहरदेखि बजारदेखि गाउँ देहातसम्म सबैतिर व्याप्त छ।
हर दिन हर एरिया हो व्याप्त गाउँ गाउँमा छ।
भनेपछि यो कुनै नयाँ घटना भएन।
एउटा कुरा घटना उजागर भयो, सबैको त्यहाँ ध्यान छ।
बाहिर प्रकाशमा आयो त्यति मात्रै हो।
हो, हामी चाहन्छौँ एउटा घटना होइन, यो रोग भनेको यसलाई अन्त गर्नु पर्यो। यो ठगिने काम, ठगिन बाध्य गर्ने काम राज्यबाट यो कृषि ऋण 10%लाई बढाउनु पर्यो।
हो हो,
65% कृषक कृषिमा छ भने हो देशको जनता जो कृषिमा आश्रित छ, हामी भन्छौँ जिडिपीको ठुलो हिस्सा कृषिबाट आइरहेको छ भनेपछि त्यसमा लगानी त्यो अनुपातमा हुनुपर्छ पर्दैन हो।
10मा मात्रै किन सीमित गर्ने? कमसेकम 30 त पुर्याउनु पर्यो, आधा त पुर्याउनु पर्यो।
त्यही खेतीको आम्दानी अन्त लाने र पुँजी त्यसमा नलगाउने, त्यसो भएपछि त्यसमा पुँजीको प्रवाह, जो पुँजी लगानी, जो ब्याङ्किङ लगानी हो, कृषिमा बढाउनुपर्छ।
हो।
त्यो बढाउन सकिएन भने समृद्धिको यात्रा हामी पुरा गर्न सक्दैनौँ।
आर्थिक अब सर त पूर्व मन्त्री पनि हुनुहुन्छ, मन्त्रालय पनि हाँकिसक्नु भएको अवस्था हो। अब यसरी यो व्यक्त छ, एउटा व्यक्तिको विषयमा कुरा गरेर त केही फाइदा भएन। अब त्यो त समातिसकेको छ, सम्पत्ति शुद्धिकरण पनि त्यहाँ आकर्षित भइसकेको छ होइन? त्यो कुराहरू आयो, गाउँ गाउँमा छ। मैले त सुन्छु कि किनभने साहुसँग गएर ऋण लियो भने त्यो ऋण कहिल्यै समाप्त हुँदैन। छोरा मलेसियामा छ, छोरा कतारमा छ, तर पनि उसले तिरेको छ, तिरेको छ।
आजकल हरेक गाउँमा कुनै समय थियो कि धान कर्जा दिन्थ्यो, आजकल त धान पनि दिँदैन, त्यो प्रचलन खत्तम भयो। आजकल पैसा दिन्छ र जग्गा रजिस्ट्रेसन गरेर सानसाना ब्याङ्क जस्तै छ गाउँ गाउँमा सुदखोरहरूको एउटा ब्याङ्किङ कारोबार जस्तो छ।
ब्याङ्क जस्तै। हो
उनले जग्गा रजिस्ट्रेसन गराउने र पैसा दिने र हुन्डी ब्याजमा, त्यो मिटर ब्याजमा, अनि 3 रुपियाँ, 6 रुपियाँ, 5 रुपियाँ जस्तो मजबुरी हेर्छन्, त्यसै अनुसारको पैसा प्रवाह गरेर दिने गर्छन्।
हो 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 हो
भनेपछि त्यो त संस्थाकै जस्तो भइसक्यो, वैधानिकता जस्तो भइसक्यो। अनि समाजले त्यसलाई तिरस्कार गर्ने, घृणा गर्ने र राज्यले त्यसलाई कारवाही गर्ने वातावरण हुनु पर्यो।
बस।
त्यो भने एउटा व्यक्ति होइन, आममै त्यस्तो छ, एउटा ठाउँमा यो समस्या होइन, नेपालभरि छ र खास तराई मधेसमा बढी छ र ग्रामीण इलाकामा बढी छ। मान्छे बाध्य भएर किसान गरिबहरूले, अब नेपाल सरकारले भन्छन् गरिब विपन्नहरूको लागि 5% कर्जा, कृषकको लागि 10%। यो त गरिबको दायरा कति छ, कति पर्सेन्ट नेपालमा गरिब र विपन्न हो? अनि 5% कर्जाले त सोल्भ हुन्छ, अनि 10% कर्जा ऋण कृषिमा दिएर सोल्भ हुन्छ। निक्षेप पुँजी 30% भन्छ, निक्षेप पुँजीको 30% कर्जा प्रवाह गर्ने जो सरकारको नीति छ, यही गल्ती छ। काठमाडौँमा मात्र राष्ट्रिय केन्द्रको सबै के हेडक्वार्टर काठमाडौँ हुने, देशभरिको पुँजी काठमाडौँमा केन्द्रित गर्ने र निक्षेप पुँजीको 30% मात्र त्यहाँ दिने भनेपछि जुन पनि शाखामा जम्मा भएको पैसाको 30% मात्र पाउने र 70% काठमाडौँ आउने भएपछि ती ठाउँ अझ गरिबको गरिब मात्र भइराख्ने हो। शाखा त खोलियो, शाखा खोल्नु राम्रै कुरा हो, तर शाखा पैसा दिनलाई खोलिएको छैन। ब्याङ्कको जो पहुँच विस्तार हो त्यो पैसा दिनलाई होइन, पैसा जम्मा गरेर लिनलाई भयो।
लिनलाई सङ्कलन
भनेपछि यसमा यो चेन्ज नल्याइकन, यो सिस्टममा चेन्ज नल्याइकन हो, यो बजेट जो कृषक र गरिबहरूलाई दिने ऋणको दायरालाई बढाउन नसकेपछि यो जसरी गरे पनि, किनकि गरिबलाई तडपिरहेको हुन्छ, उसलाई पैसा चाहिएको हुन्छ, ब्याङ्क र सरकारको ब्याङ्कले जो नियम त नेपालमा ब्याङ्किङ कारोबार गर्ने संस्थाले दिँदैन, अनि अवैध ठाउँबाट ठगिनुपर्ने बाध्य छ।
डिपोजिटको लागि।
किनकि ऊ जसरी सुदखोरले आफ्नै इच्छाले मात्र हुँदैन नि, त्यो त अरूले पनि बाध्य भएर त्यहाँ ठग्नुपर्छ। जाने थाहा छ त 5 रुपियाँ दिनु हुँदैन, 3-4 गुणा बढाएर कपाली गर्नु हुँदैन, तर ऊ बाध्यता छ त। उसको बुवा बिरामी छ, उपचार गराउनै पर्यो, छोरीको बिहे छ, उपचार गराउनै पर्ने, अब ब्याङ्कले दिँदैन, अब के गर्ने त नि भन्ने प्रश्न आउँछ।
आवश्यकता छ, आवश्यकता छ, ब्याङ्कले दिँदैन, ब्याङ्कले दिँदैन।
अब त्यसमा बाध्य भएर फस्छ। भनेपछि यो दुईतिरबाट हेर्नुपर्छ, यसलाई पनि नियमन गर्नु पर्यो र जो पीडितहरू छन् त्यसको पनि सोल्भ कृषि ऋणहरू वा गरिबले ऋण पाउने सहज ढङ्गले पाउन थालेपछि किन जान्छ सुदखोर खाना सन्दर्भमा? सुदखोरको पसल त त्यही खुलेर बस्छ, चल्दैन त्यो पसल। भनेपछि यो हामी एउटा सुदखोरलाई मात्र गरेर हल हुँदैन। यहाँ ब्याङ्किङ कारोबारकै जो नीतिगत सुधार हामी जरुरी छ र यो ब्याङ्किङ कारोबारका जो नेतृत्व गर्नेहरू अर्थ मन्त्रालयदेखि लिएर राष्ट्र ब्याङ्कहरूले पनि आँख खोलेर हेर्नु पर्यो, सरकारका सम्बन्धित निकायले यसमा एक्सन लिनु पर्यो।
कुरा छ, सवाल छ। अहिले हो।
यो जो नीति छन् निक्षेप पुँजी र कार्य प्रवाहको नीति, निष्क्रिय पुँजी, जस्तो तपाईँको पैसा ब्याङ्क राष्ट्र ब्याङ्कले छापेकै नोट, कति नोट जो ब्याङ्कको कारोबारबाट आउट भयो, कतिदेखि आउट भयो, पुँजीलाई सिरानीमा राख्न मिल्दैन, त्यो अपराध भन्ने किन भन्ने? राष्ट्रिय पुँजीलाई दौडाउने, सक्रिय गर्ने र पुँजीमा आबद्ध राख्ने।
त्यो त मुभमेन्ट चाहियो।
काठमाडौँमै हामी हेऱ्यौँ, जब भूकम्प भयो अर्बौँ रुपियाँ ब्याङ्कमा आयो भने अर्बौँ रुपियाँ ब्याङ्कभन्दा बाहिर थियो, त्यति थन्केर बसिरहेको थियो, लुकेर बसिरहेको थियो, निष्क्रिय थियो। भने पैसा निष्क्रिय बनाउन पाउँछ, लुकाउन पाउँछ, थन्क्याउन पाउँछ भने यसमा कुनै सरकारको नीति छ? हाम्रो राष्ट्रको पुँजी निष्क्रिय भयो भने त हाम्रो राष्ट्र गतिहीन भनिन्छ। हाम्रो राष्ट्रको पुँजी दौड्नु पर्यो, रात दिन दौड्नु पर्यो, खालि अफिस टाइममा त दौडिरहेछ। हाम्रो पैसा अहिले गयो भने अलिकति यो 10 बजेदेखि लिएर 5 बजेसम्म दौड्छ, त्यसपछि फेरि निदाउँछ। एक त ब्याङ्कमै भएको पनि 24 घन्टा दौडेन, ब्याङ्कभन्दा बाहिर पनि दौडिरहेको छैन, त्यो त निष्क्रिय छँदैछ, फुटकर छ।
निष्क्रिय छ।
भने यसलाई कसरी केन्द्रीकृत गर्ने, यसलाई कसरी 24 घन्टा रन गराउने, अर्को यो जो तबकाहरू जो अर्थतन्त्रमा ठुलो योगदान गर्ने तबकाहरू त्यसलाई पुँजी परिचालनमा कसरी जोड्ने, त्यसको समृद्धिको एउटा हिस्सा कसरी बनाउने, त्यो दायरामा लग्यो भने यस्ता सुदखोरको बजार बन्द हुन्छ र त्यसलाई हामी कानुनको कठघेरामा पनि ल्याउन सक्छौँ।
हो,
हामी त्यसरी ल्यायो भने लुकेर गर्छ फेरि, किनकि त्यो लिने मान्छे विवश भएर जान्छ, गिडगिडाएर जान्छ।
अलि अन्त केही चारा छैन, उसको चारा कतै छैन,
तपाईँले जे भन्नु छ सबै मान्छ भन्छ, मेरो जग्गै रजिस्ट्रेसन गराएर दिनुहोस्।
पैसा लिनु पर्यो, उसको पनि काम के भने पैसा जसरी पनि लिनु पर्यो।
हो, उसले त के लागेको हुन्छ नि, सुदखोरले मेरो धेरै ठुलो गुण लगायो, ऊ नभएको मेरो बुवाको उपचार हुँदैन थियो भन्ने लाग्छ।
हो, कसैले दिएन।
त्यसैले यो ऋण सहुलियत ढङ्गले पाउने वातावरण बन्नु पर्यो। र यो 5% यो जो ऋण खास गरी ब्याज अनुदानको जो सरकारको प्रावधान छ, एक त त्यो पैसै पाउँदैन कृषकले, त्यसमा पनि अनुदान भनिदिएको छ। अब कृषि ऋणहरू जति छन् लुकेर दिन्छन्, ब्याङ्कका कर्मचारी जो भ्रष्ट छन् त्यसले आफ्नो आसेपासेले पैसा कमिसन लिएर बिना पैसाको ऋण कसैले पाइरहेछ? एउटा पनि कुनै पनि कृषक र गरिबले बिना घुस दिएर ऋण कहीँ पनि पाइरहेको छैन। ठुल्ठुला कम्पनीहरूले केही पर्सेन्ट ब्याङ्करहरूलाई दिन्छन्, अनि त्यहाँपछि त्यो पैसा पाइरहेछ, बरु बढाएर चढाएर मूल्याङ्कन गरेर पैसा पाइरहेछन्। ठुलो खेल ब्याङ्किङ सेक्टरमा भइरहेछ। भनेपछि यो पुँजी समाजलाई अगाडि बढाउने एउटा ठुलो जो ब्याङ्किङ पुँजी हो, त्यसलाई हामी सुधार नगरिकन, त्यसलाई उत्पादनमा र जनतासँग नजोडिकन समाजको यो विकृतिले पनि रोक्न सकिन्न र समाजलाई समृद्धिको यात्रामा अगाडि बढाउन पनि सकिन्न।
अब सांसदज्यूले बडा सल्युसनको रूपमा चाहिँ एउटा सटिक विश्लेषण गर्नु हो कि सुदखोरहरूलाई गाली गरेर उनीहरूले यस्तो गरेर त्यस्तो गरेर भनेर मात्रै हुँदैन, किन दुई पक्ष पनि हेर्नुपर्छ। उन त कतै सहारा थिएन, उसमा गयो पैसा लियो, यदि चाहिन्छ भन्यो सहमत भयो होइन, एउटा कुरा त्यो भयो। त्यही पनि द्विपक्षीय सहमत भयो ऊ भन्दैमा पनि हुँदैन, समाजमा बसिसकेपछि त्यो आम जनताको हितमा छैन भने त्यसले एउटा सामाजिक असर त ल्याइहाल्छ। त सर पनि पूर्व मन्त्री पनि हुनुहुन्थ्यो भनेदेखि यो ब्याङ्किङ इन्स्टिट्युसन्सहरू जति पनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ यिनीहरू चाहिँ को एक्सेस गाउँमा र निडी पिपुलहरूमा पुगोस् र यसले जहिले पनि आवश्यकता पऱ्यो भने खै कोल्याट्रलले तेरो कहाँ छ कहाँ छ भनेर चाहिँ खालि त्यसलाई चाहिँ सम्पत्ति भएकाहरूलाई पैसा साट्ने नगरिकन आवश्यकता परेको मान्छेहरूलाई देऊ भाइ, पैसा देऊ, उनीहरूलाई विश्वास गर भन्ने किसिमको एउटा पोलिसी बनाउने तर्फ चर्चा हुन्छ।
बनाउनु पर्छ। मैले भनिसकेँ, जसरी कृषि ऋणमा 10% भनेको छ, गरिब र विपन्नलाई 5% भनेको छ, त्यही गल्ती हो।
हो भने
निक्षेप पुँजी 30% खर्च गर भनेको छ, त्यही गल्ती हो। निक्षेप पुँजी यदि जति लगानी त्यहाँको पैसा हो नि, त्यो पैसा यहाँ ल्याउने काठमाडौँ, त्यहाँको 30% मात्र लगानी गर्ने, हामी 20% इमर्जेन्सी पैसा राख्छ अनि 80% त्यहाँ लगानी प्रवाह हुनुपर्ने हो नि।
त्यही हो हो
निक्षेप पुँजीकै 80 हुनुपर्ने हो, जबकि ब्याङ्कले अझ थप्नुपर्छ त्यहाँ।
हो।
तर कहाँ थप्ने त कुरा कहाँ हो, लुटेर यहाँ काठमाडौँ ल्याउने मात्र भइरहेछ, गरिब किसानको पैसा लिएर ठुलोलाई मात्र बनाउने भइरहेछ। अनि समाजवादतिर जान्छ त यो अर्थतन्त्र समाजवादतिर पनि छैन।
यहाँ त ठुलालाई दिए, यो कसरी छैन।
त्यसैले यो समृद्धिको पनि सहयोगी भएन, यो समाजवादतिर पनि भएन। यो चरणमा जरुरी पनि थियो, किन सामन्तवादबाट हामी पुँजीवाद लोकतान्त्रिक व्यवस्थातिर आइरहेछौँ। कैयौँ सोचहरू पुरानै छन्, कैयौँ संस्कारहरू पुरानै छन्। जसरी मानौँ श्रमकै कुरा गरौँ, हाम्रो समाजमा त के सिकाइएको थियो भने मालिकहरू, पढेलेखेकाहरू श्रम गर्नु पर्दैन, श्रम गर्नु भनेको त यो निपढहरू, गरिबहरू मात्र श्रम गर्छ। यो मान्यता हामीले सामन्तवादले सिकायो र अहिले श्रम गर्नु लाज मान्छन् मान्छेले। श्रम गर्नु, जबकि श्रमलाई सम्मान नभइकन समृद्धि हुँदैन।
हुँदैन।
यो हामी पुँजीवाद समाजवादतिर जाने कुरा कल्पना गर्न सकिन्छ। यो सोचहरू जबसम्म रहन्छ, अब विदेश जान्छ युवा, अनि ऊ आफ्नो श्रीमतीले भन्छ कहीँ काम गर्ने होइन, तिमी बसेर खाऊ
बसेर काम गर्नु पर्दैन
भने त्यो मान्यता छ, त्यो मानसिकता छ, श्रम गर्नु पर्दैन भन्छन्।
त्यो मान्छे मैले मात्रै गरिरहेको छु, तिमीले गर्नु पर्दैन।
भनेपछि यो श्रमप्रतिको सोच छ, यो नचेन्ज हुँदासम्म अर्थ सम्बन्धकै जो सोच छ सामन्ती, हाम्रो महिलाप्रतिको, व्यक्तिप्रतिको, अरू व्यक्तिको प्रतिको जो सामाजिक सम्बन्धहरू छ जो पुरानो, यो भ्रष्टाचारकै कुरा गरौँ। हामी जान्छौँ बिल तिर्नु, के अरे मान्छेले के लागेको छ भने हामी समाजमा हेर्छौँ, सुशासनको कुरा गर्छौँ, भ्रष्टाचार विरोधका कुरा पनि गर्छौँ, सदाचारका पनि कुरा गर्छौँ, तर त्यही मान्छे जो मैले कुरा गरिरहेको छु देश पुरै बर्बाद गरिदियो, भरे भ्रष्टाचारमा डुब्यो, र म जब पसलमा जान्छु अनि मैले भन्छु यहाँ हाम्रो भ्याट बिल लिन्न, मलाई बिल चाहिएन, मलाई अलिकति घटाएर देऊ, उसले लागेकै छैन कि यो पनि भ्रष्टाचार हो।
ब्याठेर चाहिँदैन।
म बिजुलीको मिटर चोर्छु र यो राजस्व छल्छु, तर मलाई लागेकै छैन कि म भ्रष्टाचार गर्छु। एउटा सानो कर्मचारी छ, फाइल दर्ता गर्छ, यसो चिया खर्च माग्छ, उसले लागेकै छैन यो चिया खर्च भनेको भ्रष्टाचार, उसले लागेकै छैन। यो उपहार नेताजी लिन्छ र उसले लागेकै छैन कि म यो पनि भ्रष्टाचार हो। अनि यो भ्रष्टाचार जो व्यापक रूपमा भइरहेछ, गर्नेलाई पनि लागेको छैन कि म गरिरहेको छु, किनकि यो हिजोको चेतनाले, हिजोको अर्थशास्त्रले, हिजोको जो विधिशास्त्रले, हिजोका वेद पुराणले एक ढङ्गको गलत र सहीको व्याख्या गर्यो। अब नयाँ परिवेशमा, नयाँ सन्दर्भमा के गलत हो, के गलत हो र के सही हो र के गलतलाई हामी निरुत्साहित गर्नुपर्छ र सही यात्रामा जानुपर्छ भन्ने कुरा हिजोको मानसिकता र हिजोका सोचहरू अझ हामीलाई घेरेर बसिरहेछ, जसले नयाँ समस्यालाई स्वीकार गर्न र त्यसलाई निरुत्साहित गर्न ठाउँ पाइरहेको छैन।
रूपान्तरण हुनको लागि चाहिँ
एउटा मान्छेले कसैको घरमा डाका दियो भने मान्छे सबै उसको विरुद्ध आउँछ, तर त्यही मान्छेले सरकारको पैसा पुरै लुट्यो भने कोही पनि मान्छे आउँदैन। उसले के भन्छ, सरकारको लुटिरहेछ,
त्यो पनि ठिक भन्नुभयो सांसदजी, हाम्रो होइन केही होइन, हाम्रो होइन केही होइन।
हाम्रो के गरेछ, सरकारको पैसा मेरो होइन भन्ने मान्यता छ। एउटा भ्रष्टाचारीले पुरै पैसा खाइदिन्छ तर उसको विरुद्धमा मान्छे आक्रोशित हुँदैन, किन उसले लागेको छ कि सरकारको खाइरहेछ, उसले त्यसरी लाग्छ, त्यसो आक्रोश आउँदैन।
के भयो त?
जबकि एउटा व्यक्तिको घरमा उसले चोरी गर्छ, एउटा कसैको पकेट बसमा समात्छन् अनि त्यो चाहिँलाई मान्छेले छोड्दैन, तर त्यही कुर्सीमा बसेको मान्छेले भ्रष्टाचार गर्छन्, मान्छेले होइन यो त मेरो के गरेको छ र यो सरकारको खाएको छ भन्छन्।
ब्याङ्क चोरी भयो भने उनीहरूलाई केही छुँदैन त्यसले।
भनेपछि यो के हो भने हिजोको मान्यता अनुसार हिजोले भन्यो चोर भनेको अपराध हो, तर यो चोर भनेको अपराध जस्तो देखाएन, किन त्यति बेला यसो थिएन।
यो देखा
त्यसैले यो स्थिति अपराधको पनि समय चक्र अनुसार त्यसको व्याख्या हुने, त्यसप्रति घृणा हुने र त्यसको निरापण हुने भन्ने स्थितिलाई पनि जसरी अहिले सुदखोरकै कुरा गर्नुभयो, सर्लाहीमा जो उजागर हो भनेपछि अहिले मान्छेले यो त हो त ठगी त हो त यो भन्छन्, जबकि हिजोसम्म त ठगी लागेको थिएन मान्छेलाई।
हो, यो त चरम ठगी भयो भन्ने कुरा आयो। हिजोसम्म लागेको थियो, हिजोसम्म ठिकठाकै चलिरहेको, ठिकठाकै चलिरहेको,
यो त वैधानिक काम हो, किन कपाली त कराएरै कार्य लिन्छ, कसैले जति पैसा दिन्छ त्यतिको त कपाली कसैले गराउँदैन, 10% त केही पनि ब्याज पाइरहेको हुँदैन, कोही पहिला पनि पाएन अहिले पनि पाउँदैन हो।
दिँदैन, गराउँदैन, पाउँदैन। ब्याङ्कले 20 सहकारीले 30सम्म लिइरहेको छ त।
त्यसो भएपछि मान्छेले के बुझ्छन् भने यो त नर्मलै छ, यो वैधानिक छ, उसलाई घृणा हुँदैन, उसलाई आक्रोश पनि हुँदैन, उसलाई पीडा पनि हुँदैन कि यो म ठगिरहेको छु वा म अपराधको भागीदार भइरहेको छु भन्ने लाग्दैन। तर अब बिस्तारै यो चिजहरू बारेमा आम जनचेतना जो बौद्धिकता बढिरहेका छ, हाम्रा जनचेतनाहरू बढिरहेका छन्, शिक्षित तबका बढिरहेका छन् र त्यसलाई यो गलत हो भन्ने जो स्थिति बनिरहेछ यो हाम्रो सुखद पक्ष हो र यो तीव्रतामा अगाडि बढिरहेकै जस्तो लाग्छ। तर सही दिशामा र छिटो यसलाई कम्प्लिट गर्न सक्यौँ भने सायद हामीले खोजेको समृद्ध नेपालको जो सपना छ र नेपाललाई एउटा समाजवादतिर अगाडि बढाउने जो हाम्रो लक्ष्य हो त्यसमा सहयोगी बन्न सक्छ।
अब सांसदजी, अब हामी समयको चापमा पनि छौँ, अन्ततिर पनि आइसकेका छौँ। अब अरू क्षेत्रमा कस्तो देखिन्छ, जस्तो कि अब शिक्षाको क्षेत्रमा त्यतातिर चाहिँ गाउँमा कस्तो छ, अनि बाल विवाहको बारेमा कस्तो छ, होइन, दहेजको बारेमा कस्तो छ, यो सचेतीकरणको कुराहरूमा चाहिँ, अनि यो मेन्स्ट्रुएसनको समयमा प्याड लगाउने बारेमा के छ, यस्ता यस्ता कुरामा कतिको चेन्जेस छ?
अनि यो पनि विषयहरू क्रमशः सुधारमुख छ, तर जुन स्पिड चाहिएको थियो त्यो भइरहेको छैन। हिजो हाम्रा आदर्शहरू भनेको रामायण, महाभारत, पुराण स्मृतिहरू हाम्रा आदर्श हुन् नेपाली समाजका।
आदर्श ज्ञानका स्रोत।
त्यसमा के देखायो भने सीताले 8 वर्षमा बिहे गर्यो, रामले 10-12 वर्षमा बिहे गर्यो भने हामी 24 वर्ष त धेरै हुन्छ नि, कहाँ रामभन्दा रामलाई आदर्श बनाएर हिँड्नेहरू, सीतालाई आदर्श बनाएर हिँड्नेहरूलाई त एज फ्याक्टरले अब कोही बुढापाकाले भन्छ कहाँ 20 वर्षको वेट गर्ने, बिहे छोरीले बिहे गराइदेऊ, आजकल पढालेखाको भन्छन् कहाँ म बिहे गर्ने भने यस डिबेट छ, यो ठुलो डिबेट छ। पुरानो मान्छेहरूले छिटो बिहे गर्छन्, पढेलेखाका युवाहरूले अझ ठिक्कै एज पुगेको, अब नेपाल सरकारले एउटा सीमा भनेको छ, हिजोका हाम्रा मान्यताहरू एउटाले भन्छ, त यो बहस छ, यो बहस अझ चल्छ होला भने जस्तै अरू सेक्टरमा पनि तपाईँले भने जस्तै अरू विषयमा पनि यही बहसहरू छन्।
यही भयो सर।
हो भने यो बहस मेरो विचारमा चल्नुपर्छ र यो आउने दिनहरूमा यसले एउटा निराकरण, एउटा उपलब्धि मैले हेरिरहेको छु। हिजो जस्तो बच्चा जन्माउने कुरामा पनि मान्छेले भने यो प्राकृतिक रुल हो, यो किन हामी रोक्ने भन्छन् बुढापाकाले। एउटा बच्चाले हुन्छ, कम्तीमा 4-5 जना भन्दा हामी बलियो हुन्छौँ नि, काम गर्छन् मान्छेले।
हो हो हो,
गरिबहरूलाई त के लाग्छ भने मेरो सम्पत्ति भनेकै छोराछोरी हो, ऊ जति बढी जन्म हो त्यति मेरो पुँजी आउँछ, हो जति धनी आयो भने जस्तो हुन्छ।
छोराछोरी उनीहरूले उयो पावर भएमा भन्ने।
त त्यसले जति पैसा, झन् गरिब छ ऊ बढी बच्चा जन्माउन चाहन्छ, त्यही सिकेर आयो, किन हाम्रो कमाउने मान्छे यो हो, अब बढी जन्म्यो भने बढी कमाउँछ भन्ने मान्यता उसलाई छ।
हो
भनेपछि हिजोको सोचहरू सङ्ख्या, बच्चाको सङ्ख्याको विषयमा पनि हामीलाई अब्सटेकलको काम गर्छ, जसलाई मैले सुरुमै भने सामन्ती सोच हामीसँग छ, जो हिजोबाट हामी प्राप्त गर्दै आयौँ, जो अहिले पनि अब्सटेकल गरिरहेछ, अवरोध गरिरहेछ, त्यसलाई हामी बहस गर्नुपर्नेछ, त्यसलाई रूपान्तरण गर्नुपर्नेछ। अनि हरेक सेक्टरमा तपाईँ हेर्नुहुन्छ हामी सामन्ती जो युगबाट अहिले यतातिर फड्को जो मारिरहेका छौँ, त कैयौँ घेराहरू, कैयौँ अवशेषहरू, त्यसका कैयौँ हामी स्वरहरू जो छ त्यसलाई उखेल्नै पर्छ, त्यसका विरुद्ध लड्नुपर्छ। अब राजनीतिक ढङ्गले त हामी लड्यौँ, तर त्यसका पुरानो सोच र धाराहरू अहिले मानौँ, अहिले हामी हेर्छौँ हिजो राजतन्त्र थियो, राजालाई हामी नकल गर्थ्यौँ, राजाका पञ्चहरू हुन्थ्यो, जो शासक हुन्थ्यो राजा, प्रजा र शासक अलग जस्तो देखिन्थ्यो। अहिले नयाँ लोकतन्त्र भयो, हामी जनप्रतिनिधि छौँ। मान्नु म सांसद, म आम नागरिक जस्तो बस्न चाहन्छु। म आम नागरिक जस्तो बस्छु भने मान्छेले मलाई बस्नै दिँदैन। तपाईँ सांसद भएर यसरी हिँड्ने, पैदल हिँड्ने, अरूले कुरा काट्छ, यो सांसद भएर आफै पसलमा जान्छ, यो सांसद भएर आफै चिया पकाउँछ, यो सांसद हो, मलाई त लाज लाग्छ, यस्तो कोही सांसद हुन्छ भने।
आगे पछि जाइए तपाईँ, आगे पछि जाइए।
सांसद भएको भनेको त मलखमलमा सुत्ने, गाडीमा हिँड्ने, अब खुट्टामै पैर नराख्ने भने सांसद भने मानसिकता बसेको छ।
बल्ल बल्ल पो सांसद भयो त।
उसको दिमागमा परेको छ कि सांसद भनेको यो गाउँमा घुम्ने, साइकलमा हिँड्ने, पैदल हिँड्ने, आफै काम गर्ने हुने सांसदै हुँदैन।
यस्तो हुँदैन।
यस्तो सांसद हो भने त मलाई त भोट दिने मान्छेलाई पनि अपमान भयो भन्छन्। अब कुनलाई राम्रो मान्ने? हामी आम नागरिक जस्तै बाँचिने सांसद राम्रो कि हिजो राजाको नकल गर्ने राम्रो? अहिले म त भोटर पनि विभाजित छ, भोटरलाई कोहीलाई त्यही मन परिरहेको हुन्छ।
ठिक ठिक।
यो सांसद हामी कोही हेर्छौँ, वार्ड अध्यक्षहरू मेयरहरू तल बसिदियो भने सांसदहरू कार्यक्रम हामी गर्न जान्छौँ, आम नागरिकको रूपमा बसिदियो भने कहाँ तपाईँ यहाँ बस्ने, उठाएर ल्याएर राखिहाल्छ।
ए यता ल्याएर राखिहाल्छ।
कहीँ बाटो गयो साइकल, तपाईँ कहाँ, म दिन्छु मोटरसाइकल, तपाईँ किन साइकलमा हिँड्नु पर्यो? तपाईँ त माथि माथि मात्र हिँड्ने, एकातिर माथि माथि खोज्ने पनि मान्छे गाउँमै छ, समाजमै छ। अर्को फेरि होइन यो कहाँ हुन्छन् भन्ने पनि मान्छे छ। भनेपछि यो डिभेट छ।
संस्कार।
मैले भने यो सामन्ती युग र पुँजीवादी लोकतान्त्रिक युग बिचको ठुलो बहस हाम्रो तपाईँको दिल दिमागमा छ र केही समय चल्छ र यसको निवारण हुनैपर्छ, अनि मात्र समाजवादतिर हामी जान सक्छौँ।
हस् सर, अब सांसदज्यू निकै व्यस्त हुनुहुन्थ्यो, मैले सांसदज्यूको समय लिन चाहेँ, बराबर सम्पर्क गरेँ, यहाँसम्म आइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत तथा निको टेलिभिजनको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद।
हस् त आज हामी सांसद रौतहटका सांसद प्रभु शाह र पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, उहाँसँग समाज विकास, रूपान्तरण र सामाजिक कुरीति र व्यथितिका बारेमा पनि केही क्षण हामी चर्चा परिचर्चा गऱ्यौँ। अब फेरि हामी भोलि अर्को विषय र अर्को व्यक्तिका साथ उपस्थित हुने बाचा गर्दै आजको समय समाप्त भइसकेकोले यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। हस्त नमस्कार।